रिपोर्टर्स क्लबका अध्यक्ष ऋषिजी, माननीय सांसद एनपी साहजी, प्रदेश सभाका सांसद महेन्द्र बहादुर शाहीजी, पत्रकार मित्र, अहिले वाम गठबन्धन बनेको छ। वाम गठबन्धन राजनीतिक स्थायित्व, नेपालको लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयन गर्दै सुखी र सम्पन्न नेपालीको जीवन बनाउने को लागि विश्वासको मत जनतामा लिन गएको थियो र विश्वासको मत प्राप्त गरेको छ। वाम गठबन्धनसँग डराएर नेपाली समाजमा छ कि धामी झाँक्रीहरू कतिपय बोक्सी लागेका सन्दर्भमा पनि धेरै धूपबत्तीहरू गर्छन् र धूपबत्ती गरेर मेरो विरोधमा रहेका अथवा मलाई जस्ताको तस्तै नस्वीकार्नेहरू समाप्त भइजाओस् भन्ने चाहन्छ। तर समाप्त हुँदैन, उनको मनभित्रको भ्रम हो। अलि दिन भ्रम पाल्छन्, कि त भ्रम छोड्छन् कि त भ्रमसहित आफै समाप्त हुन्छ। त्यस कारणले वाम गठबन्धनलाई टुटाउन खोज्नेहरू चाहे स्वदेशी हुन् चाहे विदेशी, कसैले पनि यो वाम गठबन्धनलाई टुटाएर जनताको जन्म प्राप्त जुन शक्ति छ त्यो शक्तिलाई सरकारमा पुग्न नदिने वा सरकारमा पुगे काम गर्न नदिने अथवा सरकारबाट ढाल्ने जतिसुकै कोसिस गरे पनि त्यो सफल हुँदैन। र सरकार जनताको अभिमतलाई बुझेरै अगाडि चल्ने भएकोले गर्दा देशमा 2/3को नजिक वामपन्थी गठबन्धनलाई सरकारमा पुर्याउनको निम्ति जनप्रतिनिधिहरू पठाएको अवस्था छ। आफ्नो विचार संकुचित रूपमा राखेर बाँचुन्जेल त्यही संकुचित विचारमा बोकेर बस्छु भन्ने हो भने अनि देशलाई परिवर्तन गर्छु भन्ने हो भने परिवर्तनको बात हुनै सक्दैन। गलत विचार कुनै समय बोकियो भने, गलत अडान बोकियो भने त्यो पनि छोड्नुपर्छ, अनि मात्रै जनताले विश्वास गर्छ। त्यस कारणले गर्दाखेरि यो निर्वाचन पश्चात छिट्टै सरकार हस्तान्तरणको प्रक्रिया नेपाली काङ्ग्रेसले सुरु गर्नुपर्छ। धेरै लम्बिने स्थिति भयो भने लोकतन्त्रको जनमतको परिभाषा बारम्बार आफू दिने, तर त्यो परिभाषालाई आफूले व्यवहारमा नउतार्ने हो भने जनताले त्यो पनि परीक्षाको घडीबाट हेरिरहेको हुन्छ र कुनै यस्तो समय नआओस् जुन बेला दण्डनीय अवस्था चाहिँ देख्नु र भोग्नु नपरोस्। जहाँसम्म अहिले प्रधानमन्त्री वामपन्थी गठबन्धनको तर्फबाट प्रधानमन्त्री हुन्छ। बढी सम्भावना पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको बढी सम्भावना छ। तर अन्य पार्टीका भनौँ वामपन्थी गठबन्धनभित्र रहेका पार्टीका नेताहरूको पनि व्यवस्थापन गरेरै हामी अगाडि बढ्ने भएको कारणले गर्दा व्यवस्थापनको निम्ति सबै कुरामा सहमति कायम गरेर अगाडि बढ्नको निम्ति छलफल चलिरहेको छ। निष्कर्षमा आइ नसकेको कारणले गर्दा ठ्याक्कै यो नेताको यो पद यो दिन टुङ्गियो भने त्यो सहमतिको आधारमा टुङ्गिने भएको कारणले गर्दाखेरि हामी छिट्टै त्यो टुङ्ग्याउँछौँ।
कसरी टुङ्ग्याउनु? त्यसको मापदण्ड के? पद बाँडफाँड।
मापदण्ड हिजो पनि तालमेल गर्दा मापदण्ड तयार भएको छ र कतिपय नयाँ स्तरबाट पनि मापदण्ड छलफलको क्रममा तय हुने भएकोले गर्दाखेरि म यति भन्न चाहन्छु सक्छु कि सबैको व्यवस्थापन हुन्छ, उचित व्यवस्थापन हुन्छ, चित्त बुझाएर व्यवस्थापन हुन्छ र स्थायी सरकार दिनको लागि हुन्छ। पत्र पत्रिकामा आए जस्तै दिन गिनेर सरकार बन्ने अनि दिन गिनेरै सरकार हटाउने काम चाहिँ हुँदैन।
त्यसो भए प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउनुहुन्छ, त्यसमा आलो पालो हुँदैन।
पाउनुहुन्छ, आलो पालो हुने सम्भावना छैन।
भनेपछि केपी शर्मा ओलीकै नेतृत्वमा सरकार बन्छ।
अहिले केपी शर्मा ओलीकै नेतृत्वमा सरकार बन्छ।
उहाँ 5 वर्षको प्रधानमन्त्री हो।
5 वर्षको निम्ति प्रधानमन्त्री,
अनि पार्टी अध्यक्ष को हुन्छ?
पार्टी अध्यक्ष, पार्टी एकीकरण पश्चात पार्टीका बीचमा दुई पार्टीको बीचमा सहमति भएपछि हुन्छ। जो नेता पनि हुन सक्नुहुन्छ पार्टी सम्हाल्ने गरे।
को को हुनसक्छ? नामहरू भन्नुहोस् न।
सम्भावना अब अहिले अन्तिम टुङ्गो नभएकोले गर्दाखेरि अब अहिले पार्टीको प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी ओली पनि हुन सक्नुहुन्छ, प्रचण्ड कमरेड पनि हुन सक्नुहुन्छ, झलनाथ खनाल कमरेड पनि हुन सक्नुहुन्छ, त्यस्तै पर्यो भने माधव नेपाल कमरेड पनि हुन सक्नुहुन्छ।
यो एकीकरण कहिले हुन्छ?
4 जना।
एकीकरण मेरो विश्वासमा पहिला सरकार बन्छ, त्यो सँगसँगै लगत्तै एकीकरणको घोषणा हुन्छ।
त्यसो भने राष्ट्रपतिले के गर्ने? अध्यादेश रोकेर राख्ने कि जारी गर्ने?
अध्यादेश त जारी हुन्छ, तर जे पठाउनु भएको छ त्यसमा अहिलेकै सरकारले पुनर्विचार गरेर फेरि अध्यादेश पठाएर जारी हुन्छ।
यो भनेपछि अब तपाईँहरूको माग भनेको, वाम गठबन्धनको माग भनेको पुनर्विचार गरेर अध्यादेश पठाऊ भन्ने हो। अहिले ठ्याक्क
अब त्यो आवश्यकता देखिन्छ,
पुनर्विचार गरेर अध्यादेश पठायो भने त्यो चाहिँ जारी हुन्छ।
जारी हुन्छ। अध्यादेश जारी नहुने कुरै भएन।
यो चाहिँ अहिलेको यथास्थितिमा यो चाहिँ हुँदैन।
यथास्थिति धेरै दिन टिक्नै सक्दैन।
है, अध्यादेश यो जारी हुन्छ हुँदैन अहिलेको अध्यादेश चाहिँ?
अहिलेको अध्यादेश जस्ताको तस्तै राजनीतिक छलफल पनि जारी भएकोले गर्दा जस्ताको तस्तै जारी हुने सम्भावना देखिन्छ।
Thank you so much.
धन्यवाद।